नमस्कार सम्पूर्णमा। मलाई तपाईँहरूले चिनिराख्नु भएकै सबिना राई। र आज तपाईँहरूको माझमा आउँदै गर्दा म खाली हात आएको छुइनँ। मेरो साथमा मेरो पहिलो कृति लिएर आएको छु र यो मेरो कृतिको नाम तपाईँहरूले देखिराख्नु भएको छ, घामको जरा। र यो मेरो पहिलो कृति रहेको हुनाले यो पब्लिस गर्दै गर्दा धेरै कुराहरू भयो, भनौँ न अब धेरै कुराहरू मैले फेस गरेँ र धेरै कुराहरू पनि सिकेँ मैले। कविता एउटा कृतिलाई निकाल्नु सजिलो छैन भन्ने कुरालाई पनि मैले महसुस गरिरहेको थिएँ र यो कृति निकालेर अहिले तपाईँहरूको माझमा प्रस्तुत गर्न पाइरहेको छु, अति नै खुसी छु यसको लागि। र यो किताबको विषयमा भन्नुपर्दै गर्दाखेरि चाहिँ यो मेरो कृति 2025मा नोभेम्बरमा विमोचन भएको हो र यो किताबमा मैले मेरो अनुभवको कुराहरू समेटेर कविताहरू लेखेको छु। म त्यस्तो खतरा त लेख्दिनँ, तर पनि मैले लेखेको रचनाहरूलाई किन एउटा किताबको रूप नदिने भनेर मैले आँट गरेर यो किताबलाई निकालेको छु र आशा छ तपाईँहरूले धेरै मन पराइदिनु हुनेछ, पढिदिनु हुनेछ भनिकन। र पढेर तपाईँहरूले मलाई आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र प्रतिक्रियाहरूबाट म धेरै कुरा सिक्न सक्नेछु। र म यो आज यसरी बोल्दै गर्दा म धन्यवाद पनि दिन मन चाहन्छु, किनभने यो किताब निकाल्दै गर्दाखेरि मेरो पहिलो कृति थियो र हेर्ने हो भने धेरै जसले आफ्नो कृति निकाल्नु भएको छ उहाँहरू धेरै अनुभवी मान्छेहरू हुनुहुन्छ, तर मलाई अनुभव पनि थिएन, उमेरमा पनि अलिकति सानी भएकै कारणले गर्दा होला मलाई कतिवटा कुरामा आइडिया थिएन र मलाई धेरै यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले मलाई प्रोत्साहन दिनुभयो, धेरै आइडिया दिनुभयो र सहयोग पनि गर्नुभयो, आर्थिक रूपमा होस् या धेरै इन्करेज गर्नुभयो, मलाई सहयोग गर्नुभयो। र म धन्यवाद दिन चाहन्छु। यो बुकको कभर तपाईँले देखिराख्नु भएको छ, यो डिजाइन गर्नुहुने चाहिँ हाम्रो प्रिय नाना दिपा राई हुनुहुन्छ, उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र यो बुक पब्लिस गर्दै गर्दा मलाई आर्थिक सहयोगको खाँचो थियो र मेरो आर्थिक सहयोगको लागि अगाडि आउनुहुने आदरणीय, अति नै आदरणीय सिपी सरलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई धन्यवाद, पाठकहरूलाई। यो किताब पढेर तपाईँले आफ्नो प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राखेको छु। यो किताब अहिले फिलहाल भन्नै पर्दाखेरि चाहिँ जसले लानुभएको छ, धेरै कम्ती मात्रामा मैले त्यसको विषयमा प्रतिक्रियाहरू पाइरहेको छु यो किताबको विषयमा र राम्रै छ। कतिवटा मैले सच्याउनु पर्ने कुराहरू पनि छ, मैले अझै तिखार्नु पर्ने कुराहरू पनि छ र त्यसको लागि धन्यवाद दिन्छु। आज यहाँनिर किताब विमोचन भयो दावा दादाको र उहाँले मेरो किताब पढिकन उहाँले मलाई प्रतिक्रिया दिनुभएको थियो र उहाँले मलाई शुभकामना साथै मैले सिक्नुपर्ने अझै तिखार्नुपर्ने कुराहरू धेरै छ भन्ने मलाई उहाँले भन्नुभयो र एकदमै त्यो कुरालाई म आदर गर्छु, एकदमै त्यो कुरालाई म ध्यानमा राख्नेछु। आउँदो फेरि कृति निकाल्ने सोच्दै गर्दा, तयार हुँदै गर्दा म त्यो कुरालाई पनि साथमा लिएर तयार हुनेछु भन्ने सोचेको छु। र कतिजनाले राम्रै रिभ्यू दिनुभएको छ र आशा छ बिक्दैछ, आशा छ अझै प्रतिक्रियाहरू आउनेछ भनिकन। यो किताब चाहिँ अहिले उपलब्ध चाहिँ मैले सिलगढीमा दिएको छु र सिलगढीमा छ, रानीपुलमै पनि छ। तर मैले खासमै भन्नुपर्दै गर्दाखेरि चाहिँ यो मैले यसको लागि सिलगढीमा मैले पठाएँ र रानीपुलमा एउटा स्टुडेन्ट सपमा, त्यहाँनिर बुक सपमा छ, स्टुडेन्ट सप होइन बुक सपमा छ। र त्यस्तो खासै गरी मैले त्यसरी दिएको छुइनँ। खास अहिले मसँग भन्नुपर्दाखेरि किताबहरू मैसँग छन्, मलाई अलिकति आइडिया पनि भएन त्यसको विषयमा र किताबहरू प्रायः जस्तो धेरै जसो मैसँग छन् र तपाईँहरूलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु।